ज्यानलाई आहुति दिने ज्ञात अज्ञात शहीदप्रति सम्झना गर्छु, सम्मान गर्छु र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो भानेश्वर माध्यमिक विद्यालयको 63औं वार्षिक उत्सवको अवसरमा यस विद्यालयको उत्तरोत्तरको कामना गर्न चाहन्छु। र हामी भानेश्वर माध्यमिक विद्यालयको वार्षिक उत्सव तथा अभिभावक भेलामा उपस्थित भइसकेका छौँ र हामीले धेरै कुराहरू सुनिसकेका छौँ, बुझिसकेका पनि छौँ। र मलाई लाग्छ हामीले आज यो समारोहमा कर्णाली प्रदेश माननीय मुख्यमन्त्रीज्यू आउने कुरा थियो, तथापि पनि उहाँ उपस्थित हुन सक्नु भएन। यो मेरो हातमा यो भानेश्वर विद्यालयले तयार गरेको प्रतिवेदन माननीय मुख्यमन्त्रीको हातमा पर्नु पर्थ्यो, तथापि आज मलाई लाग्छ म आफै भाग्यमानी रहेछु, मेरो हातमा प्रतिवेदन आइपुगेको छ। म यहाँको प्रमुख अतिथि हुने एउटा अवसर पाएको छु। त्यसकारण यस विद्यालयले 2018 सालदेखि 2021 सालसम्म जुन गतिविधिले अगाडि बढिरहेको छ, अझ आगामी दिनहरूमा अझ एकदम प्रबल रूपले यसले आफ्नो फड्को मार्नेछ भन्ने आशा लिएको छु। र साथै यस विद्यालयले निरन्तर जुन वार्षिक उत्सव मनाउँदै आएको छ, हामीले यो वार्षिक उत्सवमा हामीले विद्यालयले गरेका एक वर्षभित्रका विभिन्न क्रियाकलापहरू आफ्ना विद्यार्थी भाइ बहिनीहरू, छोराछोरीहरूले के कति प्रगति गरेका छन्, भौतिक, आर्थिक, नैतिक रूपले यसको हामीले अवलोकन गर्ने एउटा अवसर पनि पाएका छौँ र आगामी दिनहरूमा यसले निरन्तरता पनि पाउनेछ भन्ने म आशा राखेको छु। र पूर्व वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ र अभिभावकहरूज्यूले पनि धेरै कुरा सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। र म के कुरा भन्न चाहन्छु भने हामी केवल नेपाल सरकारको मात्रै मुखमा हेरेर हुँदैन। यहाँ मैले धेरै वक्ताहरूको मुखबाट पनि सुने, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, तर पनि हामीले आफ्नो छोराछोरीप्रति हामीले कतिको लगानी गरेका छौँ भन्ने कुराको महसुस गर्नुपर्छ। हामीले गर्ने गर्छौँ। हामी सुर्खेतमा, नेपालगञ्जमा, बर्दियामा, यहाँ छोडेर तराईतिरमा हामी धेरै जग्गा जमिनहरूमा लगानी गर्छौँ, तर छोराछोरीप्रति हामी अभिभावकहरू जिम्मेवार हुन सकेका छैनौँ। त्यसकारण हामीले जग्गा जमिन होइन, छोराछोरीमा लगानी गर्नुपर्छ। प्रतिभा आफ्ना छोराछोरीको देखिसक्नु भएको छ। आज हामीले जति आफ्नो छोराछोरीसँग लगानी गर्न सक्छौँ त्यही प्रतिभा हामी छोराछोरीले उपलब्धि गर्नेछन्। त्यसकारण म यस अभिभावक भेलाबाट तपाईँहरूलाई के आश्वासन गर्न सक्छु भने यो जुन भानेश्वर माध्यमिक विद्यालयले मेरो हातमा प्रतिवेदन थम्याएको छ, यो प्रतिवेदन मैले सकेसम्मको मेरो आफ्नो लागेसम्मको बल पावरसँग मैले रिपोर्टिङ गर्नुपर्ने ठाउँमा रिपोर्टिङ गर्नेछु, मैले गर्नु वडा तहबाट गर्न सक्ने कामहरू वडा तहबाट गर्नेछु भन्ने तपाईँहरूलाई म आश्वासन दिन चाहन्छु। र मुख्यतया अहिलेको समयमा पुँजीगत पैसाले कुनै पनि बजेट हामी विद्यालयमा नमुना विद्यालयको लागि अर्थात् शिक्षण नमुना शिक्षणको लागि उपलब्ध गराउन नसक्ने भएको हुनाले मैले यहाँभन्दा अगाडि पनि हाम्रो यो यस विद्यालयको प्रशासन सर ललित सरलाई मैले भनेको थिएँ बारम्बार, यो विद्यालयमा यो वडामा चारवटा विद्यालय छन्, चारवटा विद्यालयमध्ये यो भानेश्वर माध्यमिक विद्यालय ज्येष्ठ पनि सबैभन्दा ठुलो मावि पनि रहेको हुनाले यी चारैवटा विद्यालयलाई समन्वय गरेर विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरूमा हामी परीक्षा शुल्क, परीक्षा सञ्चालन, वक्तृत्व कला, त्यसपछि गएर भलिबल, खेलकुद इत्यादिमा हामी विशेष रकम छुटाउन सक्छौँ र हामी कार्यान्वयन पनि गर्न सक्छौँ। यो अभिभावक भेलामा पनि हामी वडाको रकमले यो खर्च पनि मेन्टेन्स गर्न सकिन्छ। त्यसकारण आगामी दिनहरूमा यो विद्यालय प्रशासनले यी चारैवटा विद्यालयलाई समन्वय गरेर को कति उहाँहरूको माग कसरी आउँछ र वडाले कसरी सम्बोधन गर्न सक्छ भनेर विशेष वडा शिक्षा समितिले फेरि पुनः बसेर छलफल गरेर केही न केही रकमहरू यो विद्यालयको लागि अथवा यो विद्यालय मात्र नभएर 2 नम्बर वडामा रहेका चारैवटा विद्यालयको लागि एउटा एकीकृत योजना बनाएर हामी अगाडि बढ्यौँ भने हाम्रा छोराछोरीहरूलाई धेरै उपलब्धि हुने कुरा यहाँहरूलाई म विश्वास गराउँदै पुनः यस विद्यालयको प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
आजका प्रमुख अतिथि तथा यस वडाका वडाध्यक्ष फारामसिंह थापाज्यूलाई आफू स्थानीय तहको जनप्रतिनिधिको हैसियतले विद्यालयलाई गर्न सक्ने आर्थिक लगायतको हरेक सहयोग गर्न आफू तत्पर रहेको कुराको जानकारी गराएर आफ्नो मन्तव्य राख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने विद्यार्थी भाइ बहिनीहरूलाई यो देउडाको लागि तयारी भएर मञ्चमा प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू छिटोभन्दा छिटो, अब लगभग लगभग करिब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। सम्पूर्ण अभिभावकज्यूहरू 10 देखि 15 मिनट धैर्य धारण गरेर बसिदिनु होला। हाम्रो आकर्षक देउडा छ, त्यसपछि हाम्रो कार्यक्रम समापन हुनेछ, त्यतिखेरसम्म बसिदिनु होला। यसका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जितेन्द्र थापाज्यूले आफ्नो केही महत्त्वपूर्ण भनाइहरू पनि राख्नुहुनेछ। त्यतिखेरसम्म तपाईँहरू धैर्य धारण गरेर बसिदिनु होला भन्ने म आग्रह गर्दछु।